बालेन शाह बन्नुपर्छ। यस्ता नेता खेदाउनको लागि बालेन शाह सिंह नै बन्नुपर्छ क्या। ऊर्जाशीले जुन केपी ओलीले दिएको हिम्मत, जुन केपी ओलीले दिएको दबाबमा केपी ओलीको चाहिँ भन्दा पनि करोडौँको हिम्मत चाहिँ बालेन शाहबाट जाग्नुपर्छ।
सिंह नै बन्नुपर्ने बालेन शाह।
जब बालेन शाह जाग्छन् यी आफै आफ नष्ट हुन्छन् क्या। बालेन शाहले भत्ता दिएर यथाशीघ्र घरमा थन्क्याइदिन्छन्, यही लागिरहेछ मलाई।
बालेन शाहले भत्ता दिएरै खेद्नुपर्ने अवस्था आएको
मजाले। त्यो कसले चाहिँ बालेन शाहलाई गाली गरेछ भने यो माओवादीले गाली गरेछ, राप्रपाले गाली गरिदिएछ, रासोपा
छैन। प्रचण्डजीले त के भन्नुभयो, गणतन्त्रको एउटा सुन्दर फुल हुर्किन दिनुपर्छ, अगाडि बढ्न दिनुपर्छ भन्नुभयो।
हो। त्यही त मैले भने त बालेन शाह जस्तो मान्छेलाई त पुराना नेताहरूले त एउटा कोपिलाकै रूपमा सम्झिनु पर्छ क्या। बाबु बरु सल्लाहकार, आफू सल्लाहकार जस्तो बनेर उनीलाई कसरी हुन्छ के गरे हुन्छ उनीलाई अगाडि लानु पर्थ्यो क्या। उनीहरूलाई त के भयो कि नि हाम्रो रोजीरोटी चाहिँ बालेन शाहले खोजिदिन्छन् भने त भयो, तर बालेन शाह कसैको रोजीरोटी खोजेर पालिनु पर्ने मान्छे होइन क्या। हुन त केपी ओली बालेन शाहको हजुरबाको उमेरको मान्छे हो होइन।
हजुरबुवाकै उमेरसँग
नाति जस्तो मान्छेलाई अब आशीर्वाद दिएर ल बाबु कसरी हुन्छ देश, कसरी हुन्छ देश बचाऊ, देश जोगाऊ, कसरी हुन्छ युवालाई रोजगारी बनाऊ, कल कारखाना खोल भनेर चाहिँ बालेन शाहलाई आशीर्वाद दिनु त कता हो कता, अझै पनि तँभन्दा म के कम भनेर चाहिँ सिउरी खेल्दैछन् क्या।
दिनुपर्ने।
तर केपी ओली मैले भने नि एउटा बुढा गोरुको र तरुण गोरुको भर्खरको गोरुको चाहिँ एउटा उखान थियो क्या पहिला, त्यो केपी ओली त्यही भइसकेका छन् क्या। अब पार्टीको दम र घमण्ड होला, तर अब नेपाली जनताले पार्टी मान्दैन नि त। त्यो कुरा उहाँले आफूले आफूलाई कति जनताले अनफलो गर्यो भन्ने कुरा थाहा छैन होइन। नेपाली जनताले अब हामी पार्टीलाई मान्दैनौँ भन्ने कुरा
हैन, उहाँले त अनफलो गर्नलाई पनि समात्न थाल्नुभयो, भित्र हाल्नुभयो। उहाँले त जब चाहिँ आफ्नै शासन लागु हुनु पर्यो, आफैलाई फलो गर्नु पर्यो, उहाँकै भक्त बनिदिनु पर्यो।
मैले अस्ति भनेको थिएँ नि, यिनै पार्टीका उच्च ओहदामा बस्ने नेताहरूलाई राजालाई निरङ्कुश भन्थे नि, आज राजाभन्दा पनि निरङ्कुश को बन्यो भन्दा यी नेता बन्दैनन्। पार्टी भनेको यस्तो निरङ्कुश र अराजक बन्थ्यो नि, यिनीहरूले पैसाभन्दा अब्बर केही पनि देख्दैनन्, बुझ्नुभयो?
पैसाभन्दा अरू केही पनि देख्दैन यिनीहरूले।
केही पनि देख्दैनन्। यिनीहरूलाई पैसा अनि खानामा परिकार, ऐसो आराम र जनताले ढोगिदिनु पर्ने। तर नेपाली जनता त्यति अनपढ बन्दैनन् कि अब हामी नेतालाई मात्रै ढोगौँ। नेताहरूले संसद भवनभित्र छिरेर नाटक मञ्चन गर्नुहुन्छ, दैनिकी नाटक, त्यो नाटक त हो नि।
नाटक गर्छन्। कसरी नाटक गर्यो?
अहिले त संसद भवन त संसद भवन होइन, नाटक घर भइरहेछ नि।
नाटकहरू
उनीहरूको त्यो नाटक मञ्चन भइरहेछ त्यहाँ, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, उसले उसलाई झपार्ने, त्यस्तो पनि संसद हुन्छन्। यी नेता हुन्, नेतासँग यस्ता नेता भएको देशमा जनताले के आश गर्ने?
नाटक गर्ने एउटा रोमाञ्चक गर्ने थियो एउटा ठाउँ बनाइएको। सरिताजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, एकदम ठिक छु म।
के छ, आराम हुनुहुन्छ? सरिताजी, पछिल्लो समय राजनीतिलाई कसरी हेर्नु भएको छ? बालेन शाह बीएस केपी ओली भएको छ,
मैले त यति बेला युवालाई बुढालाई खेदाउँछन् भन्ने लागिरहेछ। अब चाहिँ
बुढाले युवालाई खेताउँछन् कि युवाले बुढालाई?
युवाले चाहिँ अब ज्येष्ठ नागरिकको भत्ता खाएर बस्ने बेला भएको मान्छेलाई अब बालेन शाहले भत्ता दिएर यथाशीघ्र घरमा थन्क्याइदिन्छन्, यही लागिरहेछ मलाई।
युवाले। बालेन शाहले भत्ता दिएरै खेद्नुपर्ने अवस्था आएको।
मजाले।
किन केपी शर्मा ओलीजीले अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, देशको नेतृत्व गरिरहनु भएको छ, राष्ट्रको नेतृत्व गरिरहनु भएको छ, देशमा भएका गरिब दुखी असहाय अशक्तको आवाजहरू उठाउनु पर्ने हो, तर बालेनसँग सिङ जुदाइरहनु भएको छ।
यस्तो हो क्या, म के भन्छु भने अब हुन त केपी ओली बालेन शाहको हजुरबाको उमेरको मान्छे हो होइन।
हजुरबुवाकै उमेरसँग
नाति जस्तो मान्छेलाई अब आशीर्वाद दिएर ल बाबु कसरी हुन्छ देश, कसरी हुन्छ देश बचाऊ, देश जोगाऊ, कसरी हुन्छ युवालाई रोजगारी बनाऊ, कल कारखाना खोल भनेर चाहिँ बालेन शाहलाई आशीर्वाद दिनु त कता हो कता, अझै पनि तँभन्दा म के कम भनेर चाहिँ सिउरी खेल्दैछन् क्या।
दिनुपर्ने।
तर केपी ओली मैले भने नि एउटा बुढा गोरुको र तरुण गोरुको भर्खरको गोरुको चाहिँ एउटा उखान थियो क्या पहिला, त्यो केपी ओली त्यही भइसकेका छन् क्या। जब त्यो सिउरे खेल्दा खेल्दा सिङ भाँचिन्छ नि, तर जोडिन्न क्या त्यो सिङ, बुढेसकालको सिङ जोडिन्न।
हजुर हजुर,
सिङ नजोडेपछि लास्टमा आफसे आफ ब्याक हुन्छन्, चुप लाएर घरमा बस्छन् बास्ता
त्यो भाँचिन्छ भन्ने थाहा छ कि छैन होला ओलीजीलाई?
त्यो नै यस्तो छ नि, यी त कस्तो भइसकेका छन् भने ला जस्तो क्या, अलकत्रा जस्तो, राजनीतिले यिनीहरूलाई अलकत्रा बनाइसकेको छ क्या। त्यो जति तन्काइन बरु तन्किने होइन।
तर बालेनसँग न्यु खोजेपछि मलाई चाहिँ अप्ठ्यारो पर्छ, समस्या आइपर्छ भन्ने त थाहा छ होला। थाहा पाइ पाइ किन त्यहीँ जुत्न जानु पर्यो?
यस्तो हो, उनीलाई कस्तो छ भने अब पार्टीको दम र घमण्ड होला, तर अब नेपाली जनताले पार्टी मान्दैन नि त।
किन त्यति धेरै मूर्ख बनेको?
त्यो कुरा उहाँले आफूले आफूलाई कति जनताले अनफलो गर्यो भन्ने कुरा थाहा छैन होइन। नेपाली जनताले अब हामी पार्टीलाई मान्दैनौँ भन्ने कुरा
हैन, उहाँले त अनफलो गर्नलाई पनि समात्न थाल्नुभयो, भित्र हाल्नुभयो। उहाँले त जब चाहिँ आफ्नै शासन लागु हुनु पर्यो, आफैलाई फलो गर्नु पर्यो, उहाँकै भक्त बनिदिनु पर्यो।
मैले अस्ति भनेको थिएँ नि, यिनै पार्टीका उच्च ओहदामा बस्ने नेताहरूलाई राजालाई निरङ्कुश भन्थे नि, आज राजाभन्दा पनि निरङ्कुश को बन्यो भन्दा यी नेता बन्दैनन्।
देखियो।
भनेपछि माथि फर्केर थुक्दाखेरि आफ्नो मुखमा पर्छ भनेको यही कारण हो नि त। पाइयो त जनताको खुसी हो, अनफलो गर्न पाइयो, ब्लक हान्न पाइयो, होइन, पार्टीमा राजीनामा दिन पाइयो, त्यो त जनताको खुसी हो नि।
किन
आफ्ना आफ्ना छोराछोरीले त सीमित ठाउँमा बाउले बस भन्ने ठाउँमा बस्दैन भने नेताले मेरो ठाउँमा बस भनेर कुनै पनि जनता बस्दैन नि त।
बस्दैन?
अब त्यो हो क्या।
जुन केही समय अगाडि जुन काठमाडौँ महानगरपालिका जुन काठमाडौँ एरियाभित्र चाहिँ जुन खोला नदीहरूको विषयलाई लिएर केही समय अगाडि जुन अदालतबाटै फैसला भएको थियो, जुन खोलाको ठाउँ सिमाना वर्गीकरण गरिरहेको छ, कतै 40 मिटर छोड्ने कतै 20 मिटर छोड्ने कुराहरू त्यहाँ छ। त्यही कुरालाई लिएर अहिले फेरि महानगरमा अहिले बालेन शाह आइसकेपछि विवादमा उठ्यो। तर यो कुराको टुङ्गो बालेन शाह मेरो हुनुभन्दा पहिला 3 वर्ष पहिला नै टुङ्गो लागिसकेको थियो। तर अहिले आएर बालेनलाई किन दोष दिइरा?
यस्तो मैले अघि पनि भने नि, माथि फर्केर थुक्दा आफ्नै मुखमा पर्छ भन्दा भने जस्तै अर्कालाई मैले भने अर्कालाई खाडलमा हान्छु भनेर खन्दै गरे खाडलमा चाहिँ स्वयं खन्ने मान्छे आफै जान्छ क्या, त्यही भएको हो नि त।
अहिले त पुनरावेदन गर्न जाँदैछौँ भन्दैछन् नि, जुन अदालतको फैसलालाई उतिखेर पनि जानु पर्थ्यो होला, उतिखेर किन नगएको?
गयो भयो त कसले रोकेको त नि, जाँदा हुन्छ त।
अहिले चाहिँ जानु किन, अहिले जानुको कारण के हो?
म भन्छु त हिजोको दिनमा केपी ओली स्वयं आफै के भन्थे, अदालतको आदेश म मान्दिनँ, अदालत मान्दिनँ भन्ने भिडियो हामीसँग केपी ओलीको अझै पनि छ। हो, उनीले त्यो भन्दै गर्दा नेपाली जनताले हामी केपी ओली मान्दैनौँ भन्दाखेरि रातको 2 बजे चाहिँ जनता उठाएको रेकर्ड छैन अहिले हामीसँग। ती जनता 19 दिनको दिन हिजो हामीले रिहा गरेर ल्यायौँ कि जो रात सुतेको बेलामा थापाथलीको चौरमा सुतेको जनतालाई रातको 2 बजे उठाएर ल्याइदियो उसले। भनेपछि सरकारी पार्टीको त कुरै नगरौँ, पार्टी भनेको यस्तो निरङ्कुश र अराजक बन्थ्यो नि, यिनीहरूले पैसाभन्दा अब्बर केही पनि देख्दैनन्, बुझ्नुभयो?
पैसाभन्दा अरू केही पनि देख्दैन यिनीहरूले।
केही पनि देख्दैनन्। यिनीहरूलाई पैसा अनि खानामा परिकार, ऐसो आराम र जनताले ढोगिदिनु पर्ने। तर नेपाली जनता त्यति अनपढ बन्दैनन् कि अब हामी नेतालाई मात्रै ढोगौँ। नेपाली जनताले बुझ्यो अब नेता के हो, देश के हो, नेपालको माटो के हो, नेपाली आमा के हो भनेर त जनताले त अब बुझ्दैछन् नि त। हो, बिस्तारै बिस्तारै यस्ता नेताहरू छन् नि, यस्तो खेदिन्छन् देशबाट, यस्तो खेदिन्छन्, जुन दिन त्यो आउँछन् नि त्यो दिन नेताहरूले जनतासँग जमले हात जोडे भने पनि यी नेताले माफी पाउँदैनन् जनताबाट। त्यो दिन अवश्य खडा हुन्छ देशमा, मजाले हेर्दै जानुहोस् न।
त्यो दिन आउँछ।
जनता त पुरा आगो बनिसक्यो क्या जनता।
देखियो त केही दिन एकै रातमा 57-58 हजारले अनफलो गरे, आक्रोश त रहेछ नि।
त्यसले गर्दा पनि हुँदैन। गरे त किन छैन? मैले होइन, जनता त भित्रभित्र पाकेर बसिरहेछन्, के गर्ने होला, कसो गर्ने होला। एउटाले म एउटा अगाडि आएर जब गर्जन दिने हो भने लाखौँको सङ्ख्यामा जनता त्यो गर्जनको पछाडि लाग्छ।
बालेनजीले चाहिँ बोल्नुभयो भने र एक स्ट्याटस दिनुभयो भने जाग्छन्।
मजाले एउटा सानो ऊ मात्रै बालेन शाहले रातको 12 बजे लेखेर बाहिर छोडिदियो भने दिनको 12 बजे लाखौँ जनता चाहिँ काठमाडौँ चाहिँ आइसकेको हुन्छ क्या।
त्यति धेरै क्रेज भएको छ बालेनको, आउँछन् बालेनको लागि युवाहरूले ज्यान फाल्छन्।
एकदम एकदम धेरै आउँछ। उनी त स्वतन्त्र हो नि त, बालेन भने त स्वतन्त्र हो नि, कुनै पार्टी होइन नि त।
तर यहाँ त के भनिरहेछन् भने चाहिँ बालेन शाह चाहिँ अराजक भए, अराजनीतिक भए, अशोभनीय भए, यिनलाई अब ठेगान लाउनु पर्छ अरे।
भयो भने होइन, तिमी बन, हामीसँग प्रतिस्पर्धा गर भनेर चाहिँ ऊर्जा दिएको हो बालेन शाहलाई। बालेन शाह बन्नुपर्छ, यस्ता नेता खेदाउनको लागि बालेन शाह सिंह नै बन्नुपर्छ क्या। ऊर्जाशीले जुन केपी ओलीले दिएको हिम्मत, जुन केपी ओलीले दिएको दबाबमा केपी ओलीको चाहिँ भन्दा पनि करोडौँको हिम्मत चाहिँ बालेन शाहबाट जाग्नुपर्छ।
सिंह नै भन्नुपर्ने बालेन शाह
जब बालेन शाह जाग्छन् यी आफै आफ नष्ट हुन्छन् क्या।
आफै नष्ट हुने, अब सिद्धिने पाला आएको।
मजाले लेखेर राख्न सकिन्छ, टुङ्गेर त जिरै अवस्थामा जाने हो क्या।
तर अहिले त एमालेका पार्टीका केही कार्यकर्ताहरूले त बालेन शाहलाई फुकेर उडाइदिन्छन् गरे, खुइलीका गीत जस्ता हुन् गरे।
यो हो नि त्यो के भने जस्तो एउटा शिवरात्रिमा एउटा गीत आउँछ कि, एउटा के भाङ खाएर भन्ने गीत छ नि, त्यस्तै हो क्या। पालिएका छन् होइन, केपी ओलीबाट पालिएका छन्, काम गरेर खाने यिनीहरूसँग दम छैन, हैसियत छैन, पावर छैन, पार्टीको खाएका छन् होइन, पोषणको नाममा गएर पोषण भत्ताको नाममा कार्यकर्ता पालिएका छन्।
हजुर,
यस्ता कार्यकर्ता भुक्नु कुनै ठुलो कुरो होइन नि त। फेरि उनीहरू त मान्छे बोलेको होइन, त्यो खानकी बोलेको हो।
खास उडाउनु पर्ने जुन एमालेका कार्यकर्ताहरूले भनेअनुसार फु गरे उडाइदिन्छौँ भने चाहिँ जनताका समस्याहरूलाई उडाउनु पर्ने, तर यहाँ त बालेन शाहलाई उडाउनेतिर लागे।
यस्तो सक्नु बालेन शाहले गर्दा यी एमाले को नेतादेखि लिएर कार्यकर्तासम्मको निद हराम भएको छ हो।
निदै लाग्दैन यिनीहरूलाई, राति सुत्दैनन् क्या यिनीहरू,
जुन कार्यकर्ता बालेन शाहको कारणले भोलि पार्टी देशमा सकियो भने यिनीहरूलाई कसले पाल्छ भन्दा यी आउने भने त रोडमा हो नि त।
रोडमा आउँछन् यिनीहरू। यदि भोलिका दिनमा बालेन शाहजीले पार्टी खोल्नुभयो भने यी कार्यकर्ता रोडमा आउँछन्।
मजा रोडमै हुन्।
कि त कि बालेन शाहसँगै माफी माग्दै अगाडि जानु पर्यो, ए एमाले नै बनेर पौठा जोडी खोजिबस्यो भने भोलि आउने सडकमा
कङ्गाल हुन्छन् यिनीहरू। बालेन शाह माफी माग्नु पर्यो, नत्र भने त यिनीहरू सडकमै माग्ने बन्छन्, भिखारी बन्छन्।
सडकमै हो। जनताले जनतालाई सडकमा ल्याउने दिन आउँछ क्या। जुन पार्टीको हामी जस्ता स्वतन्त्र जनताले पार्टीको झोला बोक्ने जनतालाई चाहिँ सडकमा ल्याएर सुकुटी सुका हातेर सुकाउने दिन आउँछ क्या देशमा।
तपाईँहरू जाग्नुहुन्छ त्यसरी? कुन दिन जाग्नुहुन्छ त?
मजाले हामी जहिले पनि जागिरहेछौँ, होइन हामी जागी आवाज उठाइरहेका छौँ।
कहिले उठ्नुहुन्छ? तपाईँहरू मिडिया मात्रै बोल्नुहुन्छ, खै सडकमा आएको?
नै सडकमा नआए अस्ति त्यत्रो दिनसम्म, हिजो 19 दिनमा निकालेको त मान्छे, अस्ति गौरा पर्वमा देख्नु भएको थियो, बिना कारण जिन्दगीभर सडकमा गएर एक शब्द नबोल्ने युवालाई होइन केपी चोर देश चोर सेरे चोर देश चोर भनेको भन्दै गर्दा बिना कारणमा घरमा सुतेको ठाउँबाट उठाएर लगेन। अनि उहाँसँग फोटो खिचेर पोस्ट गर्यो भनेर अर्कालाई गएर एउटा स्टुडेन्टलाई रुमबाट उठाएन, त्यहाँ बसेर लाइभ हान्यो भनेर अर्को कञ्चनपुरको दीपक ठकुन्ना भन्ने भाइलाई उहाँ ऊ पनि स्टुडेन्ट हो, अहिले 12 को फर्स्ट इयरको स्टुडेन्ट, त्यो स्टुडेन्टलाई चाहिँ फेरि कोठाबाट रुमबाट उठाइएन।
फेरि गणतन्त्र लोकतन्त्र भन्छ,
त्यही त उनीहरूले संसद भवनभित्र बसेर,
बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ शान्तिपूर्वक तरिकाले भन्छ त।
मैले भने त नेताहरूले संसद भवनभित्र छिरेर नाटक मञ्चन गर्नुहुन्छ, दैनिकी नाटक, त्यो नाटक त हो नि।
नाटक गर्छन्? कसरी नाटक गरे?
अहिले त संसद भवन त संसद भवन होइन, नाटक घर भइरहेछ नि।
नाटकहरू
उनीहरूको त्यो नाटक मञ्चन भइरहेछ त्यहाँ, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, उसले उसलाई झपार्ने, त्यस्तो पनि संसद हुन्छ नि। यी नेता हुन्, नेतासँग यस्ता नेता भएको देशमा जनताले के आश गर्ने?
नाटक गर्ने एउटा रोमाञ्चक गर्ने त्यो एउटा ठाउँ बनाइएको रङ्गमञ्चक घर।
त्यो नाटक घर बन्यो त। त्यो जस्तो एउटा यस्तो ठाउँ थियो, त्यो यस्तो ठाउँ थियो
तर हामीले त यहाँ जनताले त के बुझिरहेछन् भने चाहिँ हामीले चाहिँ यहाँबाट जिताएर हाम्रोका निम्ति, हाम्रो अधिकारको निम्ति, हाम्रो न्यायको निम्ति, हाम्रा मुद्दाहरू उठाउनको निम्ति कानुन नीति नियम बनाउनको लागि पठाएका हौँ भनेर चाहिँ बसिरहेछन्।
हो संसद भवन, त्यसकै लागि जुन राजाको पालामा त त्यही त थियो नि, बिएनसिसी भवन भनेर चिनिन्थ्यो, जुन भवनमा देश र जनताको लागि मात्रै त्यहाँ आवाज उठ्थ्यो क्या।
देश र जनताको लागि रहेन,
अहिले त उनीहरू व्यक्ति नेताको आफ्नो आफ्नो नाउँ मात्रै आवाज उठिरहेको छ। त्यो संसद भवनभित्र आजसम्म कुनै पनि नेताले फलानु जनता आज यो पिरमा छ, फलानु जनता आज यसरी शोषिएको छ, फलानु जनताले न्याय पाएन भनेर कुनै पनि नेताले बोलेको आधार छ तपाईँहरूसँग?
बोलेन।
हो, कसले बोल्दै कसले बोल्दै
हिजोका दिनमा एकजना बालेन शाहजीले एउटा पोस्ट गर्नुभयो, बा लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले एउटा बालकलाई चाहिँ बाल शोषण गरेकी छिन्, बा यिनलाई पक्र मात्रै भन्नुभयो।
हो त
बाले चाहिँ होक्का गर्दै सिंह जुदाउन जानुभयो।
मैले भनिसकेँ त, जसको सरकार आउँछ उसको कार्यकर्ता त जतिसुकै अपराधी जतिसुकै जे भए पनि त्यो पार्टीले बचाउँछ क्या आफ्नो मान्छेलाई।
हजुर,
भने बालेन शाह स्वतन्त्र हो नि,
तपाईँले भन्नु खोज्नु भएको रेखा शर्मालाई ओलीजीले बचाउनु भयो?
मजाले बचाएको त हो नि।
कसरी बचाउनु?
नबचाउनु भयो भने समातेर एउटा सडकमा गएर सानो स्ट्याटस लेखेर बोलेको भरमा केपी ओलीले चाहिँ गिरफ्तार गर्छ भने त्यत्रो बच्चामाथि त्यत्रो बाल शोषण हुँदा केपी ओलीले किन गिरफ्तार गर्न सकेन नि त? यो कसैले यो सोझा साझाले सोधिरहनु पर्ने कुरा होइन क्या, यो लाटाले पनि प्रत्यक्ष देख्ने कुरा हो नि।
बचाएकै हुन् होइन?
किन होइन त? केपी ओलीले उनी बचाएनन् कि आर्जु राणा बचाएनन् कि होइन? हिजो त एमाले एका काङ्ग्रेस भने त पुरा सौता सौता जस्ता थिए नि त।
थिए सौता सौता पानी बाराबारसम्म थिए, अनुहार हेर्दिन भन्दै थिए।
जब हो थियो भने भन्दै थियो पैसाको लागि त गठबन्धन गरेर अनि आर्जु राणा जस्तो मान्छे फेरि केपी ओलीले बचाएन। अनि हामीले के आश गर्ने? काङ्ग्रेससँग के आश गरौँ, एमालेसँग के आश गरौँ, माओवादीसँग के आश गरौँ?
के जनताका प्रधानमन्त्री रहेनन्?
जनताको प्रधानमन्त्री होइन, जनताको लागि त संसद भवनभित्र कोही छँदै छैन क्या। कस्तो कुरा गर्नुहुन्छ? उनीहरू आफ्नो पद पावर र कुर्सीको लागि मात्रै लडाइँ गर्छन्, जनता र देशको लागि कसैले पनि लडाइँ गर्दैन क्या।
होइन, त्यो कस्तो कुर्सी रहेछ? सधैँ जनताको लागि नगर्ने, सधैँ आफ्नो पावर पाउँछ, आफ्नो भाव भतिजाको लागि मात्रै।
त्यो कुर्सी कस्तो भने जब त्यो कुर्सीमा बसिसकेपछि ऊ स्वयं नेता त नेता भइहाले, दायाँ बायाँ आउडे बाउडेदेखि लिएर झोले कार्यकर्तासम्म पोषण गरेर पालिने कुर्सी हो नि त त्यो, जनताको लागि कुर्सी होइन नि।
अहिले त अवस्था के आयो भन्दाखेरि यिनी पार्टीका कार्यकर्ताहरूले काम बिगाऱ्यो भने, केही गलत काम गर्यो भने बालेन शाहजीले औँल्याइदिनु पर्यो, त्यही पनि उल्टै बालेन शाहलाई लखट्नु पर्यो।
म त भने त केपी ओलीलाई आफ्ना पार्टीका सीमित जनताको साथ छ भने नि, बालेन शाहलाई त हामी जस्तो 3 करोड नेपाली स्वतन्त्र नेपाली जनताको साथ छ क्या, बुझ्नुभयो नि। बालेन शाह कहीँ पनि डराउनु पर्ने ठाउँ छैन, कुनै पनि संसद भवनभित्रको भत्ता खाएर आएको मान्छे होइन बालेन शाह, बुझ्नुभयो।
बालेन शाह चुक्दैनन्, डराउँदैनन् अब? होइन,
त्यही भएर बालेन शाह यस्तो भएर जानु पर्यो, यस्तो भएर जानु पर्यो। मैले भने त म जस्ता महिला पनि हजारौँ महिला सडकमा आउँछन् क्या भोलि बालेन शाहको निमित्त आउँछन्, मजाले आउँछन् सडकमा।
आउँछन्, बालेनको निम्ति आउँछन्। तब कसरी ठोकेरै भन्नुहुन्छ?
किनभने हामीलाई बालेन शाहबाट केही पनि लिनु पनि छैन, हामीलाई उहाँले केही दिनु पनि छैन। मात्र हामी के चाहन्छौँ, देश बनोस्, राष्ट्र बनोस्, राष्ट्रियता बनोस्, हामी यही मात्रै चाहन्छौँ नि।
तर बालेन शाहजीलाई त यहाँ आरोप लाउँछन्, बालेन शाहजीले सडकमा व्यापार गर्ने, फुटपाथमा व्यापार गर्नेहरूको रोजीरोटी खोसेर खाइदिनु भयो, उहाँले चाहिँ एकतन्त्रीय शासन लागू गर्नुभयो, नगरपालिकाभित्र नगरवासीहरूलाई चाहिँ दुःख दिनुभयो अरे।
उहाँलाई त मैले पहिल्यै भनेको छु नि भाइ, यहाँ सुन्नु, जुन व्यक्तिले गाउँ गाउँमा गएर दुनियाँ पार्टीलाई भोट हालेर आएर फुटपाथमा बसेर पसल राखेर पसल उठाइदियो भनेर बालेन शाहलाई गाली गर्न पाइन्छ? भोट कुन पार्टीलाई हाल्नुभएको थियो उहाँहरूले, त्यो नेतालाई समातेर ल्याउनुहोस् न, हामीलाई यसरी दिए, रोजगार दिए भनेर। भोट चुनावमा भोट हाल्दा गाडी प्याक गरेर गाउँमा गएर नेताको पैसाले गाडी आउने जाने खर्च शुद्ध, दोहोरो भाडा शुद्ध नेताले हालिदिएर गाउँमा गएर नेतालाई पार्टीलाई भोट हालेर आउने, काठमाडौँभित्र छिरेर मेयरलाई गाली गर्नु नैतिकताले दिन्छ?
बालेनजीले पनि भन्नु दिँदैन।
अनि कसरी दिन्छ नैतिकताले?
बालेनजीले पनि ठिक त्यही भन्नुभयो, जुन यो खोला किनारा छोड्ने यो नियम बनाएको छ नि अहिले अदालतले दिएको कुराहरू, जुन म नगरपालिकामा आउनुभन्दा मेयरमा उठ्नुभन्दा 3 वर्ष पहिला नै अदालतले फैसला गरिसकेको थियो, ताकि तिमीहरूकै प्रधानमन्त्री, तिमीहरूकै सचिव, तिमीहरूकै न्यायाधीश सबै त्यतिखेर नै फैसला भइसकेको थियो।
हो,
यतिखेर आएर महानगरलाई चाहिँ दोष दिन मिल्दैन, यदि दोष दिने हो भने चाहिँ पहिला तिम्रा नेताहरूलाई सम्झाएर आऊ भन्नुभयो।
राम्रो मान्छेलाई दोष दिनु, नराम्रा मान्छेले राम्रो मान्छेको खुट्टा तान्नु, यो त यो चलिरहेको परम्परै हो।
हजुर,
जब बालेन शाहले काम राम्रो गर्दै महानगर राम्रो, जुन नेताले नगरेको काम गरेर महानगरलाई राम्रो बनाउँदै लानु भएको छ, यहाँ नेता रुनु त स्वाभाविक हो क्या। लाज त्यो त लाजले पनि त्यति गर्दैछन् क्या नेताहरूले। बालेन शाहलाई चाहिँ आक्रमण गरेको होइन कि लाज लागेर त्यो लाज प्रकट गरेको हो क्या पार्टीहरूले।
लाज प्रकट गरेको उनीहरूले
जबसम्म आफूले गर्न नसकेको काम एउटा स्वतन्त्र मेयरले आएर काम गरिदिँदाखेरि त लाज लाग्यो, लाज लाग्यो त लाज कसरी प्रकट गर्ने भन्दा त खुट्टा तान्ने हो कि गाली गर्ने हो कि अराजकता देखाउने त हो, त्यो लाज लुकाएको मजाले हो।
आफ्नो लाज लुकाउनको लागि गरिएको यो प्रपञ्च हो रचिएको। किन त बालेन शाहजी पनि ओलीसँगै लड्नुपर्ने, अरूसँग
ओलीसँग लड्नु पर् नै अरूले त कसले चाहिँ बालेन शाहलाई गाली गरेछ भने यो माओवादीले गाली गरेछ, राप्रपाले गाली गरिदिएछ, रासोपा
छैन। प्रचण्डजीले त के भन्नुभयो, गणतन्त्रको एउटा सुन्दर फुल हुर्किन दिनुपर्छ, अगाडि बढ्न दिनुपर्छ भन्नुभयो।
हो। त्यही त मैले भने त बालेन शाह जस्तो मान्छेलाई त पुराना नेताहरूले त एउटा कोपिलाकै रूपमा सम्झिनु पर्थ्यो क्या। बाबु बरु सल्लाहकार आफू सल्लाहकार जस्तो बनेर उनीलाई कसरी हुन्छ के गरे हुन्छ उनीलाई अगाडि लानु पर्थ्यो क्या। उनीहरूलाई त के भयो कि नि हाम्रो रोजीरोटी चाहिँ बालेन शाहले खोजिदिन्छन् भने त भयो, तर बालेन शाह कसैको रोजीरोटी खोजेर पालिनु पर्ने मान्छे होइन क्या। उनी त एउटा इन्जिनियर जस्तो मान्छे हो, एउटा साधारण काम गर्यो भने महिनाको लाखौँ रुपियाँ त उनले आफै कमाउन सक्ने हिम्मत भएको मान्छे हो नि।
हजुर, कमाउनुहुन्छ, पैसाको त चिन्तै उहाँले इन्जिनियरबाटै 3-4 लाख कमाउनुहुन्छ महिनाको।
त्यही त।
जुन अहिले चाहिँ बालेन शाहजीलाई जुन अहिले सरी प्रचण्डजीलाई के आरोप लागिरहेको छ भने अहिले सडकदेखि जुन राजावादीहरू, कोही गणतन्त्रवादीहरू, कोही बालेन शाहको पक्षमा बोल्ने, बालेन शाहजीले पनि जुन स्ट्याटस राखिरहनु भएको छ, यो सबैको जड भनेको प्रचण्ड हो।
अनि
जुन एमालेका सांसद, एमालेका नेता शङ्कर पोखरेलले सुर्खेतमा गएको बेला भन्नुभयो उहाँले, जुन यो सबैको जड भनेको प्रचण्ड हो, प्रचण्डले उकास्नाले भएको हो भन्ने कुरा
भाइ सबै जनता पार्टी सबैदेखि लिएर सबै अपहेलित बनिन्छ नि, जो अब काहीँ कसैको साथ सपोर्ट हुन्न नि त्यो मान्छेले बोल्न त पाइयो त। त्यही भएर कसैले न अब जनताले सपोर्ट गर्छ एमालेलाई, न कुनै पार्टीले साथ सपोर्ट दिन्छ एमालेलाई, कसैले कहीँबाट केही नहुने भए त आफै बरबराउनु त पाइयो त निन्द्रामा बोले जसरी।
दिन्छ।
उनीहरूलाई त्यो बोल्ने त बानी लागेको छ नि त, मजाले काम नगरे पनि बोल्ने बानी त लागेको छ नि त एमालेलाई।
निन्द्रामै बर्बेर आउने यिनीहरू,
म त त्यो भन्छु।
निद्रा नलागे पनि बर्बराइरहेछन्, निद्रामा बर्बराइरहेछन्,
अब उनीहरू मैले भने त उनीहरूको त निदै हराम भइसकेको छ क्या, यी रातमा पनि सुत्न सक्दैनन् होइन। सायद अब निन्द्राको दबाई खान पर्ने हुन्छ एमालेका प्रत्येक नेताहरूलाई।
राति सुत्दैनन्, ओली राति सुत्दैनन्,
बिस्तारै हेर्दै जानुहोस् न, जो अराजक एमालेसँग छ नि, निन्द्राको दबाई खाएर सुत्नु पर्ने दिन आउँछ क्या यिनीहरूलाई।
निद्रा नै लाग्दैन यिनीहरूलाई। अब के त हजुर
एउटा बालेन शाह जस्तो व्यक्तिले महानगरमा बसेर आफ्नो काम खुरु खुरु गरिरहँदा घरिको कुन वडाको मान्छे उचालिदिन्छ, घरिको कुन वडाको मान्छे उचालिदिन्छ, बालेन शाहलाई आक्रमण गर भनेर।
हेर्नुहोस् त एउटा, हजुर
अनि म भन्छु बालेन शाह सत्यको पक्षमा हिँडेको मान्छे हो, सत्यको पक्षमा हिँड्ने मान्छेलाई दायाँ बायाँ भएको काँडा त उनीहरूले पन्छाइदिन्छन् क्या, पन्छाएर हिँडिदिनु भने बालेन शाहलाई केही पनि हुनेवाला छैन क्या।
यो जुन देशको यति दोस्रो ठुलो पार्टी, संसदको दोस्रो ठुलो पार्टी अहिले देशको नेतृत्व गरिरहेछ, एउटा बालेनसँग डराउनु पर्ने, बालेनको फेसबुकको स्ट्याटससँग थुरुरु काम्ने अवस्था कसरी सिर्जना भयो, कसरी हेर्नुहुन्छ यसलाई?
यस्तो छ नि त, तपाईँले देख्नु भएको छैन केपी ओलीको फलोवर्स हेर्नुभयो भने तपाईँ 5 लाख लगभग 92-94 हजार त्यस्तै छ।
गति
बालेन शाहको फलोवर्स हेर्नु तपाईँको 2 मिलियन क्रस भएको छ।
कर्स भयो।
भनेपछि मान्छे कसको पक्षमा धेरै रहेछ भन्ने कुरा त लाटाले नि त हेरेर देख्ने कुरा हो नि त। अनि यो केपी ओली बालेन शाहसँग डराउनु भनेको त्यो नर्मल साधारण कुरो भइसक्यो क्या। एउटा पदमा प्रधानमन्त्री त हुनु नि अहिले, तर पनि बालेन शाहसँग नडराए त भोलिको विकल्प छैन नि त।
अब के त 84मा हाम्रा यी बालेन शाह जुन युवाको ढुकढुकी बनेका छन्, के राष्ट्रिय राजनीतिमा देखा पर्छन् पर्दैनन् होला?
मलाई पार्टीभन्दा यहाँ सुन्नु, म एउटा कुरो के भन्छु भने पार्टीभन्दा म बहुत घृणा गर्ने मान्छे, तर अहिले पछिल्लो समयमा के बुद्धि आयो भने फलाम काट्न चाहिँ फलाम नै चाहिने रहेछ, हिरा काट्न हिरा नै चाहिने भने पार्टी फाल्न पार्टी नै चाहिने हो कि भन्ने मेरो पनि सोच आइरहेछ क्या।
के पर्नु पर्छ के पर्दैन, आवश्यक देख्नुहुन्छ कि नै? पार्टी फाल्नलाई पार्टी नै चाहिन्छ।
हो, मलाई पनि त्यो सोच आइरहेछ यति बेला। यो भएको हुनाले बालेन शाहले 84मा एउटा राम्रो भिजन लिएर होइन, एउटा राम्रो उ गरेर जनतालाई कन्भिन्स गरेर राम्रो भिजन लिएर बालेन शाहले पार्टी खोल्दै भने बालेन शाहले नेपालभरिबाट जित्छन्, यो कुनै पनि दुई मतै छैन।
यी पुराना नेता, कुहिएका नेताहरू सब पत्ता साफ हुन्छन्,
होइन, पुराना नेताको त सबै फेल भइसक्यो। पुराना नेताले अब कहीँ पनि सायद अब 84मा त
तर जनताले त जिताउँछन्। त हातमै हामी चाहिँ यहाँ केन्द्रमा चाहिँ कराउने बोल्ने हुन्छ, तर स्थानीय तहबाट त तिनलाई पठाउँछन्।
म भनौँ यी पख्नु ठुला पार्टीमा के छ थाहा छ?
फेरि के छ?
चुनावको भोट किन्न पर्यो भने जुन यो कोकको बोतल भयो नि, कोकको बोतलमा भरि कोक हुन्छ भने बाहिरपट्टि पैसा राखेर अनि बाहिरबाट टेप लाएर कौसीमा फाल्ने चलन छ क्या पार्टीको, बुझ्नुभयो?
त्यसरी जित्छन्?
भोट किनेर पनि जित्छन्, यिनीहरूसँग पैसा छ नि त, देशमा शोषण गरेको पैसा छैन। तर अब 84मा नेपाली जनता पैसामा बिक्दैन।
बिक्दैनन्। अब सुध्रिए नेपाली जनताहरू, नेपाली जनताको बुद्धि फर्कियो।
के नै के धेरैभन्दा धेरैमा बुद्धि फर्कियो, तर केही सीमित छन् जो चुनावमा मात्रै उनीहरूले 5 वर्षलाई पैसा पुग्ने पैसा कमाउँछन् क्या नेतासँग लागेर। हो, जुन चुनावमा 5 वर्षको लागि पैसा कमाउने कार्यकर्ता त पार्टीलाई भोट हालिहाल्छ, जो कार्यकर्ता एउटा मासु र भात खुवाएर झुक्क्याएर आफ्नो पार्टीलाई भोट हाल्न लगाउँछ नि, तर अब 84मा नेपाली जनता मासु र भातमा एमाले काङ्ग्रेस माओवादीलाई भोट अब नेपाली जनताले हाल्दैनन्, यो ठोकेर भन्दिन्छु म।
हजुर, 84मा प्रधानमन्त्री बालेन शाह ढुक्क राजनीतिमा आउनुभयो भनेपछि उहाँ आवश्यकता छ है।
मजाले तर आउनुपर्छ। मैले त अहिले बिस्तारै मैले भने नि, जुन अहिले केपी ओली भनौँ न बालेन शाहसँग चाहिँ पार्टीका नेताहरूले पौठा जोडी गरिरहेछन् नि, मैले अघि भने नि हिरा काट्न चाहिँ हिरै युज गर्नुपर्ने रहेछ क्या, होइन? फलाम काट्न फलाम नै चाहिने रहेछ। मैले त पार्टी फाल्न त पार्टी नै बन्नुपर्ने रहेछ क्या, मैले त्यो सोच्छु क्या अहिलेदेखिर।
के त अब केपी ओली विरुद्ध झापामा बालेन शाह उठ्नुहुन्छ?
उठ्नुपर्छ, उठ्नुहुन्छ होइन, उठ्नुपर्छ। झापामा पनि एउटा यस्तो बालेन शाह त त्यहाँ छन् कि जो बालेन शाह जस्तै गुमनाम थिए। बालेन शाहलाई अस्तिको चुनावभन्दा पहिला कसैले चिन्थ्यो?
थिएन।
चिन्दैन थियो नि। हो, त्यस्तै व्यक्ति झापामा पनि छन्।
अब के त 77 जिल्लाबाट 77वटा बालेन जाग्नुपर्ने हो?
मैले भने त्यो झापामा पनि यस्तो बालेन शाह लुकेका छन् जो जनतालाई पनि थाहा छैन क्या। उनी बालेन शाह 84मा यसरी प्रकट हुन्छन् होइन, केपी ओली जस्तो मान्छे च्यापुमा हात लाएर बस्नुभन्दा विकल्प केही पनि हुने छैन।
अहिलेको हिसाब किताब त्यो 84मा राम्रोसँग गर्छन् बालेनजीले।
ए मजाले मजाले ब्याजसहित असुल्छन् बालेन शाहले 84मा, बुझ्नुभयो नि?
84 पर्खिन बाँकी छ अब, त्यसो भए युवाहरू सुध्रिनु पर्यो।
एकदम म सुध्रिन पर्यो होइन, सुध्रिसके, धेरै युवा सुध्रिसकेका छन्।
तर यहाँ त पैसामा बिक्छन् भन्ने कुरा छ।
मैले भने त जुन एक 5 वर्षमा आउने एउटा चुनावमा जुन कार्यकर्ताले 5 वर्षलाई पुग्ने पैसा असुल्छ नि, ती मान्छेको त बुद्धि आउँदैन नि त। उनीहरूले त एउटै चुनाव वर्षबाट 5 वर्षलाई पुग्ने पैसा कमाउँछ भने उनीहरू कसरी सुध्रिन्छन् भने क्या? सुध्रिन त तपाईँ हामी जस्तो मान्छे सुध्रिन्छन् जो भोलि चुनाव छ आज खसेर मासु भात खाऊ ल है बाबु भन्ने भाषा खुवाउने, भोलि चाहिँ भोट फलानालाई हाल है भनेर जसको खाली पेटले एक पेट भर्नको लागि पार्टीलाई भोट हाल्छ नि, ती व्यक्ति चाहिँ सुध्रे क्या अब।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।